नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म आज बताउन चाहन्छु केवल सिंह राशि भएका प्रिय महानुभावहरूको लागि अबको 7 वर्षको भविष्य के कस्तो छ, प्रेमको बढी पाटो, शिक्षाको बढी पाटो, धन सम्पत्तिको बढी पाटो, भाग्यको बढी पाटो, रोग व्याधको बढी पाटो, सङ्गतको बढी पाटो, जागिरको बढी पाटो, व्यवसायको बढी पाटो, यहाँलाई विदेशको बढी पाटो, दाम्पत्य जीवनको बढी पाटो, सम्पूर्ण प्रकारको विषयवस्तुमा रहेर चर्चा परिचर्चाहरू गर्न चाहन्छु। केवल शनि ग्रहले घर परिवर्तन गर्दै जाने क्रममा सिंह राशि भएका प्रिय महानुभावहरूको लागि अबको 7 वर्षसम्मको भविष्य के कस्तो खालको योगहरू रहेको छ त? शनि ग्रह एउटा न्यायको देवता, शनि कारक ग्रहले घर परिवर्तन गर्दै जाने क्रममा सिंह राशिले यस्ता खालका फलहरू मिल्दैछन् कि जुन कुराहरू आजको भिडियोमा त्यो पनि 7 वर्षसम्मलाई पुग्ने गरेर तपाईँको माझमा राख्न चाहन्छु। त्यसैले यो भिडियो तपाईँलाई आज भने रोचक रहनेवाला छ। प्लिज तपाईँले एक कमेन्ट, एक सेयर अनिवार्य रूपबाट गरिदिनु होला, त्यो प्रकारको अपेक्षा गर्नै चाहन्छु। त्यसैले ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। यहाँको लागि सिंह राशि जहाँ ग्रहको सबसे एउटा पावरफुल राशि हो, जुन सिंह राशि। सिंह राशि एउटा जुन सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह हो, सूर्य ग्रह हो। सूर्य ग्रहले प्रत्युत गर्न सक्ने ग्रहहरूकै सबैभन्दा बढी पावरफुल राजाको रूपबाट लिने गरिन्छ हो। यस्तो खालको राशिलाई अबको 7.5 वर्ष अथवा 7 वर्ष कस्तो खालको फलहरू मिलेछन् त 2087 सालसम्मको बढी पाटोमा रहेर आजको भिडियोमा यो विषयवस्तुको खुलासा गर्न चाहन्छु। केवल तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरूको लागि आउनुहोस्, अगाडि बढ्न चाहन्छु। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि सातौँ स्थानमा शनि ग्रह विराजमान छन्। यो कहिलेसम्म रहनेछन् त भन्दाखेरि 2081 साल पुरापुरी सातौँ स्थानमा रहेर विराजमान रहनेछन्। यो स्थानमा फल तपाईँको लागि कस्तो खालको योग रहन सक्छ यो 81 सालको पट्टि पाटोमा सेयर गर्न चाहन्छु। पहिले सुरुमा त सातौँ स्थान यहाँको लागि कालपुरुषमा शुक्रको घर रहने हुन्छ हो। शुक्रसँगको शनिको सम्बन्ध भनेको परम मित्र रहने गर्दछ। त्यसैले सिंह राशिको लागि सातौँ स्थानको शनि एकदम धेरै राम्रो र बलवान र एकदम धेरै यसले पावरफुल इनर्जीहरू दिने गरिन्छ। शनि ग्रहलाई तन्त्र मन्त्रसँग सम्बन्धित बढी पाटो पनि लिने भएको हुनाले शनि ग्रहले पार्न सक्ने त्यस्ता खालका गुप्त रहस्यमयका कुराहरूबाट पनि तपाईँको लागि सफल बनाउन सक्दछ शनि ग्रहले। यो स्थानमा शनि ग्रह रहँदा चाहिँ तपाईँको लागि जम्मा कुन कुन कुरामा दुई कुराको बढी पाटो दुई भागमा मात्रै यसले अस्थिर बनाउन सक्छ। त्यो पनि कहिलेसम्मलाई 2081 सालको बढी पाटोमा त्यो कुराको पनि सेयर गर्न चाहन्छु। शनि ग्रह त एउटा न्यायको कारक ग्रह हो, जुन न्यायको देवता हो। यसले जुन जुन कुरालाई एकदम ढिलो फल दिने गर्दछ, लामो समय कुनै सम्पट्टि पाटोमा लागेर फल दिनको लागि यसले केही अलिकति स्लो बन्न सक्ने, तर ढिलो होस् राम्रो भन्ने खालको यो पट्टि पाटोमा प्रयत्न गर्दछ। शनि ग्रह त खुद एउटा आफैमा त एउटा यो टेक्नोलोजीसँग सम्बन्धीको, फलाम सम्बन्धीको, धातु सम्बन्धीको, इलेक्ट्रिक सम्बन्धीको, इलेक्ट्रोनिक सम्बन्धीको होइन, विविध प्रकारको विषयवस्तुमा यसले प्रतिनिधित्व गर्न सक्छ। तपाईँ IT सेक्टरमा रहनुहुन्छ, यो शनि ग्रहले प्रतिनिधित्व गर्न सक्छ। तपाईँ मेडिकल सेक्टरमा रहनुहुन्छ, शनि ग्रहले प्रतिनिधित्व गर्न सक्छ। यसले इन्जिनियरिङको बढी पाटो, मेकानिकलको बढी पाटो, तपाईँ कुनै प्रकारका विषयवस्तुको बढी पाटोमा रहनुहुन्छ भने शनि ग्रहले प्रतिनिधित्व गर्न सक्छ। शनि ग्रहले हार्ड वर्किङ अथवा धेरै लामो समयसम्म काम गरेर अगाडि बढ्न सक्ने त्यस्तो खालको यसले प्रतिनिधित्व गर्न सक्छ, जहाँ यो सिंह राशिको लागि त्यो बढी पाटोमा पनि तपाईँको माझमा चर्चा गर्न चाहन्छु। शनि ग्रह यहाँ कहिलेसम्म रहने भन्दा 2081 सालसम्म पुरा रहन्छ र त्यहाँ 2082 सालको वैशाखको 6 गते, त्यो पनि यहाँको लागि 6 गतेको मध्याह्नको 12 बजेर 5 मिनट 31 सेकेन्डसम्म शनि ग्रह यहाँ रहनेछ। उपरान्त यसले घर परिवर्तन गरेर मीन राशितिर लम्किनेछन्। मीन राशिमा लम्किँदै गर्दाखेरि शनि ग्रहको लागि यसले पार्न सक्ने सिंह राशिलाई कस्तो खालको योग रहन्छन् त्यो पनि तपाईँलाई बताउन चाहन्छु। तर यहाँको लागि हेर्नुपर्दाको पट्टि पाटोमा 2081 सालमा शिक्षाको पट्टि पाटोलाई बढी जोड गर्न चाहन्छु। पढालेखापट्टि पाटोमा केही सफलताहरू तपाईँले यस 2081 सालमा अवश्य पनि तपाईँले प्राप्त गर्नु हुने नै छ। यहाँ पढालेखापट्टि पाटोमा राम्रै तरिकाले जानेवाला छ र यहाँको लागि धन सम्पत्तिको पट्टि पाटोमा पनि शनि ग्रहले तपाईँलाई न्याय दिने नै छ र धन सम्पत्तिको पट्टि पाटोमा विभिन्न प्रकारको रहस्यमय तरिकाले तपाईँ धन आर्जन गर्न सक्ने, लुकेको धनहरू अथवा तपाईँ बाहिर हेर्दाखेरि साधारण तरिकाले एउटा अगाडि बढ्न सक्ने, तर एउटा न एउटा प्रकारका विशेषतको कमाइको वातावरणहरू तपाईँको लागि आय स्रोतको बढी पाटोहरू चाहिँ विभिन्न प्रकारका सेक्टरबाट आउन सक्ने अथवा अलिकति आफ्नो इन्कमभन्दा बाहिरतिरबाटै आउन सक्ने हुन्छ नि, जहाँ तपाईँले केही आफूले बोलेका भरमा अथवा आफूले केही मिहिनेत गरिदिएको भएर अझ यो सामान्य कुराहरू हुन्छ नि, जुन कुराहरू तपाईँ कर्मभन्दा बाहिरका विशेष कर्म गर्नुहुन्छ नि, हो त्यस्तो खालको सेक्टरबाट पनि तपाईँलाई यसले धन सम्पत्तिहरू आउने गर्दछ। फलाम सम्बन्धीको, इलेक्ट्रोनिक आइटम सम्बन्धीको होइन, र सवारी साधन सम्बन्धीको, इन्जिनियरिङसँग सम्बन्धित सेक्टरको यस्तो खालको विविध प्रकारका विशेषतामा पनि शनि ग्रहले प्रतिनिधित्व गर्छ र जहाँ तपाईँको लागि धन सम्पत्तिमा राम्रो रोलहरू गर्ने गरेको पाइन्छ। तर तपाईँलाई अब प्रेम प्रसङ्गको मामिलामा जाउँ, तर सिंह राशिको एउटा ग्रहकै सबैभन्दा राजा र सोलर सिस्टमको मेन एउटा सूचक सूर्य ग्रह। सूर्यको धर्म के हो? उज्यालो दिनु हो, तातो दिनु। यसले कसैलाई धनी गरिब भेदभाव यताउता केही राख्दैन। यसको कामै ऊर्जाहरूको बढी फ्लक्चुएसनहरू दिइरहनु हो। जहाँ बढी ऊर्जाहरू फ्लक्चुएसन हुने गर्दछ हो यस्तो ठाउँमा चाहिँ केही ग्रहको प्रभावहरूले गर्दाखेरि त्यहाँ धेरै अलिकति उतार चढावहरू फ्लक्चुएसनहरू आउन सक्दछ हो, जुन कारणले गर्दाखेरि सिंह राशिको जीवनमा प्रेम प्रसङ्गको मामिलामा देखावटी खालका प्रेम प्रसङ्ग हुँदैनन्। यिनीहरूभित्र दिलदेखि गर्न चाहन्छन्, तर त्यो दिलदेखिको गरेको प्रेम चाहिँ सजिलै तपाईँको प्रेमीले होस् वा प्रेमिकाले होस् सजिलै ट्रस्ट गर्न अथवा सजिलै बुझ्न, सजिलै त्यसलाई चाहिँ व्यक्त गर्न अथवा यस्तो गर्यो यतिको प्रेम गर्नुहुन्छ भन्ने खालकोपट्टि पाटो चाहिँ सहजै तरिकाले व्यक्त गर्न लायकको वातावरण चाहिँ सिंह राशि भएका प्रिय महानुभावहरूको जीवनमा प्रेम प्रसङ्गको मामिलामा चाहिँ रहँदैन। त्यसैले यहाँको लागि के रहन सक्छ भन्दाखेरि सूर्य ग्रहले यहाँले भित्रदेखिको त्यो विचारहरू प्रेमहरू गर्छन्, तर बाहिरपट्टि तरिकाले देख्दैन, गर्दैनन्। तर यिनीहरू गरिसकेपछि के हुन्छ भन्दाखेरि एकदम डिपमा गएर गर्न सक्ने खालको पट्टि पाटो हुन्छ। यिनीहरूले जस्तो सुकै परिस्थिति जस्तो सुकै सामना पनि गर्न तयार भएर यिनीहरू अगाडि बढ्न सक्ने खालका योग हुन्छन् र पर्खेर हेरेको अवस्था रहन्छन्। अथवा यिनी के भन्छन् भन्दाखेरि पख्न पख त्यसले के भन्दो रहेछ त्यसपछि म एउटा कुनै विषयवस्तुहरू राख्छु नि त भन्ने अथवा के कुराहरू भनिरहनु लाग्यो यसले के भन्न सक्छ भन्ने विषयवस्तुको बढी पाटो मनमा अलिकति बढी त्यो द्वैत प्रकारका वातावरणहरू सिर्जना गराउँदै यिनीहरूले अरूलाई धेरै ट्रस्ट गर्ने प्रेम गर्ने खालका हुन्छन् र जुन खालको बढी पाटो यिनीहरूको लाइफमा चाहिँ प्रेमको बढी पाटो चाहिँ देखावटी हिसाबले पुरा तरिकाले सक्सेस चाहिँ नहुने गर्ने गरेको चाहिँ पाइन्छ। जहाँ यिनीहरूले गर्ने माया प्रेमको बढी पाटो चाहिँ सजिलै मेरो धार यस्तो मेरो विचार यस्तो सजिलै व्यक्त गरिदिनु भयो भने तपाईँको लागि अझ बढी बेस्ट रहन सक्नेछ। समग्रमा प्रेमको बढी पाटो चाहिँ यो पुरापुरी लाइफको खालको वातावरण हो। तर यहाँको लागि भाग्यको बढी पाटोमा बताउन चाहन्छु। भाग्यको स्थानमा शनि ग्रहको दृष्टि छ। तपाईँको भाग्य कम भएको बढी पाटो हुन्छ नि, घरि हाई लेभलमा जान सक्छ, घरि स्लो लेभलमा जान सक्छ, घरि हाई लेभल घरि स्लो लेभलमा जान सक्ने खालको बढी पाटो चाहिँ तपाईँको लाइफमा चाहिँ रहन गर्दछ। जहाँ नवौँ स्थानबाट तपाईँको भाग्य हेरिन्छ, यही स्थानबाट तपाईँको धर्म कर्म हेरिन्छ। धर्म कर्म तीर्थयात्राका योग भने केही वितृष्णाका योगहरू तपाईँलाई भइरहेको जस्तो खालको योग चाहिँ रहन सक्छ। गरेर के हुन्छ र के पाइन्छ र मैले कति गरेँ अथवा किन भएन यस्तो कुराहरू, के हो यो, यसको रिजन के हो, यी यावत कुराहरूको बढी पाटोमा तपाईँले विषयवस्तुको बढी पाटो चाहिँ त्यसका तथ्यहरूलाई खोज्ने केलाउने प्रयास चाहिँ तपाईँले गर्नुहुनेछ। तर यो स्थानमा स्वयंको दृष्टिले रहँदाखेरि तपाईँको बुबाको, तपाईँको पिताको अथवा बुबाको पिताको त्यो प्रकारको आम्दानीको बढी पाटो पनि अलि बढी अस्थिरता रहन सक्छ। तर तपाईँले यो परिवारको लागि भने घर परिवारको लागि फ्यामिलीको लागि सुख सुविधाको बढी पाटोमा तपाईँले महत्त्वपूर्ण प्रकारको एउटा डिसिजन चाहिँ तपाईँले अनिवार्य रूपबाट गर्नुहुने नै छ। जहाँ परिवारको लागि लामो समयदेखिको अल्झेर बसिरहेको घटनाक्रमहरू हुन सक्छन्, व्यवहारका कुराहरू हुन सक्छन्, केही शुभ कार्य हुन सक्छन्, कुनै प्रकारका केही चिज कामहरू माङ्गलिक कार्य हुन सक्छन्, कुनै केही चिज हुन सक्छन्, महत्त्वपूर्ण कामहरू हुन सक्छन्, केही डिसिसनहरू हुन सक्छन्। यस्तो प्रकारको डिसिसनको बढी पाटो, यस्तो प्रकारको कर्मको बढी पाटो चाहिँ तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँले एकदम धेरै प्रभावकारी रूपबाट गर्न सक्ने, जहाँ जुन काम गरिसकेपछि परिवारको भारी अथवा 50% जस्तो प्रकारको एउटा वजन चाहिँ घटेको महसुस परिवारले गर्न सक्ने लायक काम तपाईँले अवश्य पनि गर्न सक्नुहुनेछ। सङ्गतको बढी पाटो, तपाईँ यो मामिलाको बढी पाटोमा सरसङ्गतहरूदेखि एकदम धेरै हाई अलर्ट रहनुहुन्छ। यो मान्छे खराब छ, यो मान्छे सही छ, त्यो सजिलै तरिकाले तपाईँले देख्न चाहनुहुन्छ, देख्नुहुन्छ त्यो मान्छेले बुझ्नुहुन्छ क्या, तपाईँसँग त्यो थाहा पाउन सक्ने त्यो दूरदृष्टिताको एउटा कला छ तपाईँसँग, जुन खालको योगले बढी पाटोमा सिंहराशि भएका प्रिय महानुभावले जीवनको बढी पाटोमा यस्ता वातावरणबाट यस्ता व्यक्तित्वबाट जीवनमा सहजै तिनीहरूलाई चाहिँ चिन्न सक्ने, तिनीहरूलाई एउटा सही तरिकाले आफू आफ्नो बाटोमा लाग्न सक्ने, तिनीहरूलाई कतै केही ठेगान लाउनु पर्ने छ कि अथवा तिनीहरूलाई सही तरिकाले व्यवहारिक रूपबाटै कतैतिर केही कुराहरूमा त्यसलाई त्यहीँ मिलाउनु पर्ने छ कि यस्ता कुराहरूको घटनाक्रमहरू पनि सधैँ यिनीहरूले त्योपट्टि पाटोमा रहेर बुझ्ने गर्छन्, गर्ने गर्दछन्। त्योपट्टि पाटो यहाँको लागि राम्रो छ। जागिरको पट्टि पाटो तपाईँको लागि यो समयमा चाहिँ खाइरहनु भएको जागिरको पट्टि पाटो चाहिँ जेनतेन तपाईँले अलिअलि अगाडि बढाउन सक्नु चाहिँ हुनेछ। यिनीहरू जेनतेन अगाडि बढाउन सक्ने खालको वातावरण चाहिँ तपाईँलाई यो समय चाहिँ रहनेछ नि, हो नै हो तपाईँको लागि चाहिँ। किनभने कर्मको पट्टि पाटो, जागिरको पट्टि पाटो तपाईँलाई राम्रो भएर साहस दिन सक्नेछ। तर व्यापारको व्यवसायमा पट्टिमा पनि तपाईँको आफ्नै व्यापार व्यवसायको पट्टि पाटोमा ढिलो हुन्छ, स्लो हुन्छ, कम हुन्छ, तर राम्रो खालको हुन्छ है। तर केही राम्रो भएका वातावरणमा पनि तपाईँलाई यो समयपट्टि पाटोमा चाहिँ केही सेभिङ चाहिँ तपाईँले यो वर्ष 2081 साल चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। वैदेशिकपट्टि पाटो तपाईँ जान चाहनुहुन्छ भने 2081 साल पनि तपाईँलाई शुभ छ, 82 साल तपाईँलाई झन् यसै नै राम्रो हुनेवालै छ। र यहाँको लागि यो स्थानमा बसिरहेको शनि ग्रहको दृष्टि अर्को एउटा लग्नमा पर्नेछ। अर्को नवम स्थानमा त मैले भनि नै हालेँ, लग्नमा पर्दाखेरि तपाईँलाई केही एग्रेसिभ भावहरू आउन सक्दछ। कतिपय कुराहरू गर्भभित्रै राखेर तपाईँले त्यो सेयर नगर्दाखेरि तपाईँको लागि सबैभन्दा हाइट बढाउन सक्दछ। अथवा कतिपय विषयवस्तु तपाईँले यस्तो खालको तर्क वितर्क दिनुहुन्छ जहाँ अरूले सहजै तरिकाले राख्नलाई नसक्ने, तर तपाईँ ती विषयवस्तु घटनाक्रमलाई तथ्यगत तरिकाले प्रुफ पोइन्ट पोइन्ट तरिकाले गरेर महत्त्वपूर्ण प्रकारका विषयवस्तुहरू राख्न सक्नेको क्षमता पनि तपाईँलाई बनाउन सक्छ। जहाँ तपाईँलाई केही घमण्ड, अलिकति अहङ्कार, कस्तो खालको मान्छे, ओहो यो मान्छे यस्तो, यी अब तरिका छुट्टै तरिकाले तपाईँ आफ्नो एउटा पहिचान बनाउनको लागि पनि शनिले तपाईँलाई दिनेवाला छ। सुख स्थानमा शनिको दृष्टि छ। जग्गा जमिन, पैतृक सम्पत्ति, घरहरूमा केही विचलनहरू त आउन सक्नेछ तपाईँको लागि। किनभने सम्पत्तिका विषयमा तपाईँले घर परिवारमा गरिरहनु भएको योगदानको कदरहरू तपाईँले गर्नुभएको अथवा कदरहरू परिवारले देख्ने छैनन् अथवा परिवारका सदस्यहरू कोही जो कोहीले देख्न सक्ने छैनन्, बुवाआमाभन्दा बाहेक अरू कसैले देख्न पनि सक्छन् भने तपाईँलाई सम्पत्तिका विषयमा विवाद आउन सक्छ। जिम्मेवारीबाट तपाईँ टाढा भइआएको जस्तो खालको अनुभूतिहरू गर्न सक्नुहुन्छ। परिवार, बुवा आमा, के अब कुराहरू हुन्छन् यस्ता विषयमा भने समस्याहरू आउन सक्दछन् भने माताको स्वास्थ्यमा पनि समस्याहरू आउन सक्दछन्। मातालाई लामो समयदेखि सताइरहेको ठुलो प्रकारको तनावको घडीहरू तपाईँले यस महिनाको बढी पाटोमा, यस वर्षको बढी पाटोमा तपाईँले केही समस्या समाधान चाहिँ गर्नुहुनेछ। त्यो पाटो वातावरणले परिवारलाई ठुलो प्रकारको राहत चाहिँ अवश्य मिल्नेछ। सम्पत्तिका कुराहरूमा केही कुराहरूमा पैतृक सम्पत्ति, अंशभण्ड यी यावत कुराहरूमा भने ध्यान दिनुहोला। छरछिमेकीसँग पनि तपाईँ एकदम धेरै सावधानी रहेर अगाडि बढ्नुहोला। खाइरहेको जागिरहरूको पेसा व्यवसायको पाटोमा स्थिरतालाई निरन्तरता दिनुहोला। अब अगाडि बढ्न चाहन्छु यहाँको लागि 82, 83 र 84 सालको कार्तिकतिरसम्मको उताको पछाडिको बढी बाटो अथवा 84 सालको अन्तिम स्थान फागुनको यहाँको लागि 29 गतेतिरसम्मको बढी पाटोमा चाहिँ शनि ग्रह जहाँ मीन राशिमा रहन सक्नेछन्। प्लिज नोट गर्नुहोला यहाँको लागि 2082 सालको वैशाखको 6 गते पश्चात शनि ग्रहले राशि परिवर्तन गर्छ, जहाँ दिउँसोको मध्याह्नको 12:05 र 31 सेकेन्डमा। त्यसपछि 2084 सालको फागुनको 29 गते यहाँको लागि बेलुकाको फेरि त्यस्तै 4:30 5 बन्न लागिरहेको आसपासको टाइमिङमा यहाँको लागि शनि ग्रहले राशि परिवर्तन गर्छन्, जहाँ 4:45 यहाँको लागि 46 यस्तै टाइमिङको आसपासमा शनि ग्रहले परिवर्तन गर्ने गर्दछ। त्यो बेलासम्म शनि ग्रह यहाँ रहने गर्दछ। अष्टम स्थान भनेको तपाईँको गुप्त रहस्यमयसँग जोडिएको हाउस हो, खोजमूलक र अनुसन्धानसँग जोडिएको हाउस हो। यो स्थानमा शनि ग्रह रहँदाखेरि तपाईँलाई 2082 सालको वैशाखको 6 गते मध्याह्नको 12:05 31 सेकेन्ड पछाडि तपाईँको लागि यहाँको लागि जुन अडैयाको आरम्भ हुने गर्दछ। शनि ग्रह तपाईँको राशि सूर्य र तपाईँको लाई चाहिँ अडैया चल्नु र शनि र सूर्यको कम्बिनेसनले गर्दाखेरि तपाईँलाई आठौँ स्थानमा रहनुले केही कुराहरूमा चाहिँ यो समयमा चाहिँ तपाईँले यति यो समय चाहिँ पुरापुरी तपाईँले सावधानीहरू भने अवश्य पनि रहनुपर्ने हुन्छ। तर मूलत शनि ग्रह एउटा राशिमा भने कति समय रहने हो? 2.5 वर्ष अर्थात् 30 महिना रहने हो। तर वक्रहरूको अथवा केही मार्गीहरू यस्ता खालको प्रभावले गर्दाखेरि शनि ग्रहको अलिकति आयु यो टाइमिङमा भने लम्बिएको अवस्था छ। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, आठौँ स्थानमा यहाँलाई गुप्त रहस्यमय भनेको ब्याक पेन सम्बन्धीको हाउस हो, ढाड सम्बन्धीको हाउस हो, खोजमूलक र अनुसन्धान वा रिसर्चसँग जोडिएको हाउस हो। कुनै पनि कुराहरू रिसर्चको कुराहरू तपाईँले बढी प्रायोरिटी दिनुहुन्छ। कुनै पनि विषयवस्तुमा डिप तरिकाले तपाईँ अगाडि बढ्न सक्नुहुनेछ हैन। यी कुरामा तपाईँलाई सफलता दिने खालका विषयवस्तुहरूपट्टि बाटो भनेको ती विषयवस्तुलाई सफलता प्राप्त नगरिकन तपाईँ अगाडि बढ्न सक्नुहुन्न।
त्यो कुरालाई कुनै पनि विषयवस्तुहरूलाई लिइसकेपछि तपाईँ लक्ष्यमा लाग्नको लागि निरन्तरता तपाईँले दिनुहुनेछ, जुन विषयवस्तुको तपाईँलाई राम्रो खालको एउटा पक्ष हो। तर अडैया भए तापनि जुन विषयवस्तुबाट सफलता पाएन भने त्यो विषयवस्तुलाई किन सफलता म दिन्न त भन्ने खालको पाटोलाई तपाईँले निरन्तर तरिकाले दिइरहनुहुन्छ। तर यो स्थानमा शनि ग्रह रहँदा पनि तपाईँलाई दशौं चरणको दृष्टि पञ्चम स्थानमा रहने हुनाले यो पञ्चम स्थान भनेको विचारको हाउस हो, बुद्धिको हाउस हो। यो स्थानमा शनि ग्रह रहनुले प्रेम प्रसङ्गको मामिलामा त तपाईँलाई यो समय पनि अस्थिरता त ल्याउँछ ल्याउँछ। प्रेम गरेको मामिला अनुसारबाट, प्रेम गरेको अनुसारबाट तपाईँको जस पाउनुहुन्न। तपाईँले जो मान्छेलाई प्रेम गर्नुहुन्छ नि त्यो मान्छेले तपाईँलाई पनि चिटिङ गरिरहेको जस्तो खालको अनुभूति हुनसक्छ। प्लिज एकदम विचार गर्नुहोला। प्रेम प्रसङ्गमा र लभ अफेयरमा रहनुहुने मित्रहरूको लागि, तपाईँहरूको लागि है यो चाहिँ। दाम्पत्य जीवनमा जोडिनु भएको महानुभावहरूको लागि चाहिँ यो समय केही उतार चढावहरू आउन सक्दछ। किन आउन सक्दछ भन्दाखेरि सातौँको स्वामी आठौँ स्थानमा जान्छ, त्यो पनि कष्ट स्थानमा जानुले भनेको दाम्पत्य जीवनमा जोडिनु भएको व्यक्तिले केही सामान्य समस्याहरू आउन सक्दछ, केही डिस्कसहरू बढी बढ्न सक्दछ, अथवा तपाईँको वा तपाईँको श्रीमतीको स्वास्थ्यमा केही समस्याहरू आउन सक्दछ। तपाईँलाई श्रीमतीले अलिक बढी केही कुराहरूकोपट्टि पाटोमा ट्रस्टहरू एकदम धेरै कुराहरू ट्रस्ट नगर्ने, बिलिभ नगर्ने, विश्वास नगर्ने, तपाईँ घरभन्दा बढी बाहिरलाई समय दिइरहेको जस्तो हुन सक्ने, श्रीमती तपाईँलाई शङ्का गरिरहन सक्ने, यस्ता कुरा पनि रहन सक्दछ भने व्यापार बिजनेसमा लाग्नुहुने महानुभावलाई यो समयमा व्यापार बिजनेसहरू चेन्ज गर्न सक्ने सम्भावनाको ढोका एकदम धेरै प्रबल छ। व्यापार बिजनेसमा घाटामा जान सक्ने खालका योग पनि तपाईँको लागि प्रबल रूपबाट रहिरहेको अवस्था छ। जागिर खानुहुन्छ भने जागिरमा पनि केही बढी फ्लक्चुएसन आउन सक्ने खालको चान्सेसको ढोकाहरू एकदम बढी छ तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरूको लागि। यहाँको लागि शिक्षाको बढी पाटोमा यो समयको बढी पाटोमा तपाईँलाई कुनै एउटा ब्रेकहरू विषयवस्तुमा ब्रेक लाग्न सक्दछ, अर्थात् केही विषयवस्तुहरू लाग्न सक्दछ। विषयवस्तुमा तपाईँले अलिकति बढी पढाइलाई भन्दा अरू बढी प्रायोरिटीलाई बढी ध्यान दिनुहुन्छ, पढ्न छोडिन सक्ने खालको समय तपाईँको लागि बन्न सक्दछ। यदि तपाईँलाई यो छोड्नको लागि सबै एजको लागि छोड्न होइन, तपाईँ केही महानुभावहरू हुन्छ नि जुन पट्टि बाटोमा अब मैले यति पढिसकेँ मलाई यति भयो भन्ने जस्ता विषयवस्तुहरू आउन सक्दछ। अथवा तपाईँ कम उमेरको हुनुहुन्छ भने अलिक बढी पढ्नलाई भन्दा अरू विषयवस्तुलाई चाहिँ अलिक फोकस गरिरहन सक्ने खालको सम्भावना हुन सक्दछ। तपाईँ यो खालको पट्टि बाटोमा अलिकति एजेड उमेरको रहनुहुन्छ भने स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्दछ। कतिपय कुराहरू भनेका कुराहरू के कुराहरू तपाईँ चाँडै बिर्सिन सक्ने खालको योग पनि तपाईँलाई बन्न सक्दछ। 82 साल तपाईँलाई एकदम धेरै राम्रो खालको वर्ष पनि छ। किन छ त भन्दाखेरि बृहस्पति ग्रह लाभ स्थानमा रहेर यात्रा गर्दैछन्, आम्दानीको स्थानमा रहन्छन्, शनि ग्रह गुप्त रहस्यमयको स्थानमा रहन्छन्। तपाईँ गुप्त रहस्यमय खोजमूलक अनुसन्धानमूलक तपाईँ यहाँको लागि कुनै युट्युबर अथवा कुनै पत्रकारिता यी रिसर्चहरू गुप्त अनलाइन मार्केटिङ, अनलाइन डिजिटल प्लेटफर्महरू यस्ता प्रकारको विषयवस्तुमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई अत्याधिक धेरै राम्रो चाहिँ बनाउन सकिन्छ। त केही समस्या चाहिँ आउन सक्दछ है, केही कुराहरूको त्यो चेन्जेबल चाहिँ तपाईँलाई बार बार भइरहन सक्छ। जहाँ तपाईँलाई जागिरहरू तपाईँलाई अस्थिरता रहन सक्छ, जागिरमा लामो समय रहिरहनलाई मुस्किल बन्न सक्ने योग रहन सक्छ। व्यवसायमा समस्याहरू आउन सक्ने योग छ, किन व्यवसायमा समस्या तपाईँलाई अवश्य पनि आउँछ, पार्टनरसम्ममा पनि समस्या आउँछ, व्यवसायमा पनि समस्या आउँछ हैन। दाम्पत्य जीवनको बढी बाटोमा पनि केही समस्या आउन सक्दछन्। अथवा तपाईँको लागि तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू 2084 सालको वैशाखको 6 गते पछाडि 2084 सालको फागुनको 29 गते त्यो पनि यहाँको लागि बेलुकाको 5 बन्न लागिरहेको समयको पट्टि पाटोमा यहाँको लागि यो समयको पट्टि पाटोमा तपाईँको जन्मकुण्डलीमा शनिको दशा पनि चलेको छ, तपाईँलाई उल्काको दशा पनि चलेको छ, तपाईँलाई अडाइ पनि चलेको छ भने तपाईँको लागि यो समय एकदम धेरै खराब रहन सक्दछ। जीवन सङ्गिनीको पट्टि पाटोमा समस्या आउन सक्ने वा कानुनी रूपबाटै दुई ढुङ्गामा विभाजित हुन सक्ने वा हेल्थ सम्बन्धी इस्युहरू आउन सक्ने वा केही खर्चको वातावरण बनिन सक्ने, खर्चले तपाईँले धान्नको लागि गाह्रो पर्न सक्ने, सन्तानको नाममा धन खर्चहरू पनि बढिदिन सक्ने, सन्तानको स्वास्थ्यमा समस्या आउन सक्ने, जीवन सङ्गीले तपाईँलाई बिलिभ नगर्न सक्ने अथवा तपाईँले गरेको काम जीवनसाथीले पनि विश्वास नगर्न सक्ने, यस्ता खालका प्रभावहरू विविध प्रकारका विषयवस्तुहरू तपाईँलाई आउन सक्दछ। जुन टाइमिङमा तपाईँले नजिक प्रकारको ज्योतिषीहरूलाई फलो गरेर सुझाव सल्लाह लिएर वर्षको एकपटक दुई पटक रुद्राभिषेकहरू गराएर रुद्री गराएर ग्रहको जप लगाएर तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँको लागि धेरै राम्रो खालको योगहरू रहन सक्नेछ। जुन यो सुझावको रूपबाट तपाईँले लिनुहोला। शनिबारको दिन माछा मासु केही पनि नखानु होला। शनिबारको दिन उहाँ तपाईँले ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप गर्दै अगाडि बढ्नु होला। यो मन्त्र जप गर्दै गर्दै अगाडि बढ्यो भने तपाईँलाई सबैभन्दा राम्रो खालको योगहरू रहन सक्नेछ।
यहाँको लागि हेर्नुपर्दाको बढी पाटोमा शिक्षाको बढी पाटो मध्यम अथवा केही सामान्य स्लोपन जान सक्नेछ। धन सम्पत्तिको बढी पाटोमा केही धन सम्पत्तिहरू फस्न सक्दछ हैन, र केही कुरा विश्वास गरेर जो कोहीले विश्वास गर्दा तपाईँको अलि नोक्सानीमा जान सक्नुहुनेछ। भाग्यमा अलिकति उतार चढावहरू आइरहन सक्दछ। देश विदेश कोही पनि काम कार्यको बढी पाटोमा तपाईँ रहनुहुन्छ भने विदेशको बढी पाटो राम्रो, विदेशमा तपाईँको लागि सक्सेस जान सक्सेस भए तापनि काम कार्यमा कतिपय कुरामा भने अस्थिरता आउन सक्दछ। काम अलि भन्ने बित्तिकै नपाउन सक्ने, काममा बढी अब्जर्सहरू आउन सक्ने, यस्ता कुरा पनि तपाईँले सामना गर्दै जानुपर्ने हुन्छ। रोग व्याधका विषयवस्तु केही कुराहरू चोटपटक, सामान्य एक्सिडेन्टहरू, केही कुराहरूबाट कष्टहरू, यस्ता खालका योग चाहिँ तपाईँको लागि चाहिँ यो समयमा रहन सक्दछ। तपाईँले ध्यान दिनुपर्ने खालको समयको कुराहरू बताइरहेको अवस्था छ। सरसङ्गतको कुराहरू अलिक खराब हुन सक्दछ। तपाईँको सङ्गत खराब व्यक्तित्वमा तपाईँ लाग्न सक्नुहुनेछ, यो कुरा विचार गरिदिनु होला। रोग व्याधमा पनि तपाईँलाई बाहिरभन्दा भित्री पाकाका हेल्थ सम्बन्धी इस्युहरू आउन सक्दछन्। जस्तो तपाईँले भन्नको लागि देखाउनको लागि गाह्रो पर्न सक्ने हेल्थ सम्बन्धी इस्युहरू तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँलाई आउन सक्दछन्। यहाँको लागि वैदेशिकपट्टि पाटो चाहिँ तपाईँलाई समग्रमा राम्रै छ, तर काम कार्यकोपट्टि पाटो अस्थिरता चाहिँ रहनेवाला छ। ट्राभलहरू पनि तपाईँलाई समग्रमा ठिकै छ, अलिकति ध्यान दिनु होला। काम कार्यलाई विचार गर्दै अगाडि बढिदिनुहोस्, त्यो पनि तपाईँलाई सफलै रहन सक्छ। सेयर बजारका विषयवस्तुको पाटोमा केही मात्रै लाभहरूका योगहरू तपाईँलाई रहनेवाला चाहिँ रहिरहेको उपस्थित छ। तर यहाँको लागि 84 सालको चैतबाट उता 87 सालको यहाँको लागि साउन भदौ यस्तै असो यस्तै आसपासको 87 सालको यो टाइमिङसम्म भने शनि ग्रह कहाँ बस्दिँदैछ भन्दाखेरि यो स्थानमा नीच राशिमा प्रवेश गर्दैछन्। जब तपाईँलाई अब यहाँ तल बन्डियाको अढैयाको योगहरू बल्ल तपाईँलाई 84 सालको चैतबाट अथवा फागुन महिनाको 30 गतेबाट उता तपाईँको लागि ग्रहले तपाईँलाई मुक्त गराउँदैछ। त्यो टाइमिङबाट उता चाहिँ बल्ल तपाईँलाई अढाइयाको योग अथवा तपाईँ ठुलो भारी बिसाइरहनु भएको योगबाट जिम्मेवारीबाट तपाईँ विश्राम लिनुहुँदैछ। अब तपाईँ व्यापार व्यवसायमा सफलता प्राप्त गर्दै हुनुहुन्छ। पार्टनरसिपमा सफा जुन समस्याहरू बनिएको थियो त्यो तपाईँको लागि सहज बन्दै जान सक्नेछ। जागृतिको कुराहरू केही थोरै राम्रो रहन सक्नेछ। धर्म कर्मको पाटोमा थोरै अलिकति सकारात्मक खालको योग त रहन सक्नेछ, तैपनि अलिकति केही वितृष्णाको योग त बढ्न सक्नेछ। बुबाको काम कार्य चाहिँ बिग्रिन सक्छ, बुबाको हेल्थ सम्बन्धी इस्यु बिग्रिन सक्छ, बुबाको जागिर बिग्रिन सक्छ, केही कुराहरू उहाँको लागि समस्याहरू बन्न सक्दछन्, ऋण लाग्न सक्दछ, गरेको कामहरू जग्गा जमिन भूमिहरूको पाटोले समस्याहरू दिन सक्दछन्। यस्ता कुरा तपाईँको अभिभावकको बुबाको पिताश्रीको रहन सक्नेवाला योग छ। वैदेशीपट्टि पाटो यी यावत विषयवस्तुकोपट्टि पाटो तपाईँको काम कार्यहरूकोपट्टि पाटो स्लो नै हुन सक्छ र केही मध्यम तरिकाले नै अडिजान सक्ने खालको चान्सेस तपाईँलाई धेरैभन्दा धेरै रहिरहेको उपस्थिति छ। कहिलेसम्म भन्दाखेरि यहाँको लागि 84 सालको फागुनको 30 गतेबाट उता 87 सालका दुई चारवटा महिनाहरू, चार पाँचवटा महिनाको बढी पाटो, पाँच सातवटा महिनाको बढी पाटोमा चाहिँ शनि ग्रह चाहिँ मेष राशिमा रहने हो। यो बेलाको समयको कुराहरू गरिरहेको उपस्थित छु तपाईँलाई। प्रेम प्रसङ्गको मामिलामा मध्यम तरिकाले अगाडि बढ्न सक्नेछ। समयपट्टि पाटो तपाईँको लागि प्रेममा केही सफलता चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। जुन यो टाइमिङमा शनि ग्रह मेष राशिमा जाँदाखेरि अढाइया सकिसकेको बढी पाटोमा अढाइया रहन्जेलसम्म तल 82 सालको वैशाखको 6 गतेबाट उता 84 सालको फागुनको 29 गते चोटपटक एक्सिडेन्टमा केही कुराहरू हुन सक्छन्, यो कुरामा सावधान रहनुहोस्। त्यसपछिको उताको समयमा चाहिँ तपाईँलाई यस्ता प्रकारको समस्याहरू चाहिँ बन्दैनन्। तर यो समयको बढी पाटोमा तपाईँलाई जुन अढाइयाको बढी पाटो 82 सालबाट 84 सालको फागुनको 29 गतेसम्मको बढी पाटोमा चाहिँ ग्रह शान्तिहरू, ग्रह दशाहरू के चलेको छ, कसो चलेको छ एकदम धेरै वाच गर्नु होला। फेरि पनि भन्छु, एकापट्टि शनि एकापट्टि उल्का चलेको छ भने गाह्रो हुनसक्छ। अहिले त सजिलो खालको विधिहरू छन्, मोबाइल एपहरूबाट जन्ममिति हानिमिति मोबाइल एपमा त्यहीँ देखाइदिया हुन्छ, केही जान्नु पर्दैन। विंशोत्तरी भन्ने हुन्छ, योगिनी भन्ने हुन्छ। विंशोत्तरीमा तपाईँको लागि दशा शनि चलेको छ, शनिको अवधि लामो हुन्छ। अनि योगिनीमा उल्का चलेको छ, त्यो भने तपाईँको लागि यो दोडे भनेको स्वामी पत्नी हो। त्यो स्वामी पत्नी तपाईँलाई असर गर्न सक्दछ, तपाईँलाई असर गर्न सक्दछ, तपाईँको श्रीमतीलाई असर गर्न सक्दछ। यो बट्टी पाटोमा तपाईँलाई हेल्थ सम्बन्धी इस्यु आउन सक्दछन्, अथवा हस्पिटलसम्म पुऱ्याउन सक्दछ, भेन्टिलेटरमा पुऱ्याउन सक्दछ, आइसियुमा पुऱ्याउन सक्दछ, तपाईँको स्वास्थ्य अवस्था हेरेर आउन सक्दछन्। जुन टाइममा स्वास्थ्य अवस्थाहरू चेकअप गर्दै अगाडि बढ्नुहोस्, तपाईँलाई शुभ रहन सक्ने खालको योग चाहिँ महिनाको उपस्थित छ। अब यहाँको लागि मेष राशिमा बसिरहेको शनिले जुन कुराहरूको समस्या पाएको छ मैले भनिरहेको उपस्थित छु। प्रेममा सफलताहरू केही कुराहरू पाउन सक्नुहुनेछ, शिक्षाकोमा पनि केही सफलताहरू तपाईँले पाउन सक्नुहुने नै छ। र धन सम्पत्तिकोपट्टि पाटोमा तपाईँको धन सम्पत्तिको पाटो चाहिँ केही कुराहरूबाट थोरै अलिकति सुधार उन्मुखको वातावरण जान सक्छ, केही सकारात्मक ढोकाहरू बन्न सक्दछन्। अब विभिन्न प्रकारका विषयहरू सफलता प्राप्त गर्दै जान सक्नुहुनेछ।
रोग व्याधिहरूबाट पनि तपाईँलाई अलिक केही हदसम्म थोरै मुक्तिहरू मिल्न सक्छन्। अझ पनि अलिअलि हेल्थ सम्बन्धी इस्यु त आउन सक्दछन्, जहाँ नसा सम्बन्धीका समस्याहरू अलिअलि बढ्न सक्छन्, चिन्ता तनावको पनि बढ्न सक्दछन्, हड्डी सम्बन्धीको समस्याहरू पनि बढ्न सक्दछन्। अलि एकान्त तरिका छुट्टै तरिकाले बस्छौँ जस्तो खालको अनुभूतिहरू तपाईँलाई हुन सक्दछ। जागेको कुराहरू केही कुराहरूमा थोरै सफलता पाउन सक्नुहुनेछ। व्यवसायमा त सफलता पाउँदै, व्यवसायमा थोरै व्यवसायको घरको मालिक शनि ग्रह निचो भएर बस्दा चाहिँ व्यवसायमा थोरै हन्डर त खानुहुन्छ नै हो। यदि तपाईँले यो बढी पाटोमा ऋण लाग्न सक्दछ अथवा तपाईँ आफ्नै अकर्मण्यताले अरूको सुझाव सल्लाहहरू नलिकन अगाडि बढ्न सक्ने योगहरू रहन सक्दछन्। त्यो कुरा तपाईँले ध्यान दिनु खालको परिस्थिति रहन सक्छ। यहाँको लागि यो स्थानमा शनि ग्रह रहनुले तपाईँलाई शनि ग्रहको दृष्टि एउटा आम्दानीको स्थानमा रहन्छ। आम्दानीको स्थानमा रहनुले भनेको पाप ग्रहको दृष्टि अलिक विच्छेदात्मक हो, धन फस्न सक्ने अथवा उठ्न पर्ने ठाउँबाट उठ्नलाई गाह्रो पर्न सक्ने खालको योग रहन सक्छन्। पराक्रमको बढी पाटोमा शनिको दृष्टि रहनु भनेको तपाईँलाई एकदम पुरुषार्थ बनाउन सक्छ, जहाँ सकारात्मक तरिका ढङ्गबाट मिहिनेत गरेर लान सक्ने खालको योग चाहिँ तपाईँलाई बनाउन सक्दछ। भने शनिको दृष्टि दशौँ चरणको दृष्टि रोग स्थानमा छ, रोग ऋण शत्रुको बढी बाटो, शत्रुहरूको बढी बाटोमा केही थोरै तपाईँलाई अगाडि परेर भन्न नसके तापनि पछाडि विशेषमा तपाईँको केही समस्याहरू, तपाईँको काम कार्य कर्म विश्वास नगर्ने नमान्ने यस्ता खालका बात पनि बढ्न सक्छन् भने यसले तपाईँलाई रोगहरू विभिन्न प्रकारका हेल्थ सम्बन्धी इस्युहरू चाहिँ आउन सक्दछन्। जहाँ तपाईँले यो स्थानमा रहँदा शनि ग्रह नि हेल्थ सम्बन्धी इस्यु आउन सक्दछ, किनभने रोग स्थानको मालिक अष्टम स्थानमा जाँदा पनि तपाईँलाई हेल्थ सम्बन्धी इस्यु त आउन सक्दछ। तर रोग स्थानकै मालिक निचो भएर बस्नु, त्यो पनि आफ्नै घरमा गएर दृष्टि देख्नु, केही हेल्थ सम्बन्धी इस्युहरू आउन सक्छन् भने खुट्टाहरू सम्बन्धी हात सम्बन्धीका समस्याहरू आउन सक्दछन्। त्यो कुरा तपाईँले विचार गर्नुहोला। जुन यो टाइम 82 सालबाट 84 सालको फागुन 29 गतेसम्मको बढी पाटोमा चाहिँ आफन्त नातागोता इष्टमित्रहरूमा कोही मान्छेहरूको डेट हुन सक्छन् अथवा समस्याहरू हेल्थ सम्बन्धी इस्युहरू देखा पनि पर्न सक्छन्। यस्तो खालको कर्मको बढी पाटो चाहिँ तपाईँको लागि परिवारमा देख्न सक्छन् भने यो टाइम 84 सालको फागुन पछाडिको अन्तिम 30 गतेबाट उता 87 सालको दुई चारवटा चार पाँचवटा महिनाको समयको बढी पाटोमा चाहिँ तपाईँको लागि चाहिँ शनि ग्रहले मेष राशिमा रहँदाखेरि अलिक ध्यान दिनुपर्ने खालको योग चाहिँ रहन सक्छन्। र यो 87 साल पछाडि फेरि शनि ग्रहले घर परिवर्तन गर्नेवाला छन्। यहाँको लागि चाहिँ घर परिवर्तन गरिसकेपछि कर्मस्थानमा जान्छ र यो स्थानमा रहँदा त राम्रो खालको यो रहन्छ। जहाँ 87को अन्तिम अन्तिमतिर के अरे बिच उत्तरार्धको समय अथवा महिनाको 4-5 महिना पछाडि यो स्थानमा जान्छ। तर 87 88 यो आसपाससम्मको टाइमिङसम्म यहाँ शनि ग्रह यो स्थानमा रहन्छ, जहाँ 2000 इस्वीसम्म हेर्नु 2030को आसपासको हाराहारीमा चाहिँ शनि ग्रहले चाहिँ यो स्थानमा मेष राशिमा रहेर यात्रा गर्छ। जुन प्रकारको कर्मको बढी पाटो तपाईँ यी यस्तो खालको ग्रह गोचरहरू चल्दै गर्दाखेरि तपाईँले नजिकको ज्योतिषीसँग सुझाव सल्लाह परामर्श लिएर अगाडि बढ्नु भने तपाईँलाई राम्रो रहन सक्छ। मैले भनेको दशाहरू तपाईँलाई एकापट्टि शनि अर्कोपट्टि उल्का चलेको छन्, तपाईँलाई जीवनको बढी पाटोमा अलिकति धेरै अप्ठ्यारो बनाउन सक्ने यस्तो खालको टाइमिङ तपाईँलाई खड्को हो भन्न सक्ने होइन, ज्योतिषीले भन्छ नि खड्को हो भन्न सक्छन् अथवा केही खर्चहरू हुन सक्छन्। यो बेलाको बाटोमा जोगेर हिँड्नु है, साथीसँग त खराब हुन सक्छन्, कसैले फसाउन सक्दछ, स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्छ, बिमारी भन्न सकिन्छ, यस्ता कुराहरू भन्छ नि हो। यस्तो खालको समय चाहिँ तपाईँलाई यी समयको बढी पाटोमा चाहिँ बन्न सक्छ, जहाँ अढाइया चलेको बढी पाटोमा अढाई भनेको 2.5 वर्ष रहने गर्दछ। शनिको केही वक्र अवस्था केही चालधरले गर्दा मात्रै 2082 सालमा चाहिँ 82 सालबाट चाहिँ शनि ग्रहको चालहरू अवस्थाहरू अलिकति अरू बसीभन्दा फरक हुने गर्दछन्। यो भिडियो तपाईँलाई कस्तो लाग्छ सुझाव सल्लाहहरू दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मसँग तपाईँ जन्मकुण्डली चिना टिप्पणी हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई प्लिज म्यासेज गर्ने हो, त्यहाँबाट सोध्नु होला, त्यसपछि तपाईँसँग मसँग कनेक्ट हुन सक्नुहुनेछ भन्दै अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।